आज खेतमा तोरी छर्नु पर्यो, गहुँमा पानी लाउनु पर्यो। ए आमा, म खेतमा गएँ है, तरकारी र ढिँडो पकाएर राख।
ए ठुल्दाइ टाढै।
खेतमा होइन बाबु, खेतमा तोरी छर्नु छ, गहुँमा पानी लाउनु छ, त्यही भएर खेतमा हिँडेको।
सुन्नु नि दाइ, आज हाम्रो पार्टीको कार्यक्रम छ, मासु भात पनि फ्री छ अनि बाइकमा तेल पनि हालिदिन्छ। आउने बेला तपाईँलाई 500 रुपियाँ पनि दिन्छ। जाउँ उतै आज।
जान्न भाइ, म जान्न, मेरो एकदम धेरै काम छ। आज खेतमा तोरी छरेर सघाउनु पर्ने छ, गहुँमा पानी पनि लाउनु पर्ने छ, एकदम बिजी छु भाइ, म जान्न भाइ, जान्न। यस्तो पार्टीको कार्यक्रममा म जाँदै जान्न।
ए ठुलै, कता हिँड है?
आज खेतमा तोरी छर्नु छ भाइ, गहुँमा पानी पनि लाउनु छ, त्यही भएर आज खेतमा हिँडेको भाइ, खेतमा।
पार्टीको अधिवेशन छ उता चाहिँ, आज मासु भात पनि फ्री छ अनि पेट्रोल पनि दिन्छ, साथमा रक्सी पनि छ है। अनि घर जाने बेला तिमीलाई अरू पार्टीभन्दा 1000 रुपियाँ बढी पनि दिन्छ। जाउँ आज उतै।
ओ भाइ भो, मासु र भात फ्रीमा दिए पनि, सुनकै डल्लो फ्रीमा दिए पनि म यो पार्टीको कार्यक्रममा जानु छैन भाइ। मेरो खेतमा पानी लाउनु छ, तोरी छर्नु छ, आज म एकदम व्यस्त छु, भाइहरू गएर आउनु। माखलाहरूको कान्छोले पनि मलाई अघि नै त्यही भन्दै थियो भाइ, म जान्न भनेर आयो उसँग नि।
ए ठुल्दाइ, सुन्नु न, यस्तो मौका घरिघरि आउँदैन नि फेरि, यस्तो मौका नगुमाउनु नि।
तिमीहरू नेपाली बुझ्दैनौ क्या हो? म जाँदिनँ भनेको सुनेनौ? जाँठाहरू यत्र यत्र पाखुरा भएको, यत्र यत्र तिग्रा भएको छोराहरू खालि पार्टीको पछि लाएर मासु भात फ्री भनेको छ, पेट्रोल फ्री भनेको छ, तिग्रा फुलाएर छाती फुलाएर हिँडेको छ, बाउआमालाई दुःख दिएको छ, बाउआमाको भत्ता खाएर हिँडेको छ। साला उमेरमा पैसा कमाउन बरु खाडीमा भएर गएर नि महिनाको 30-40 हजार कमा। यस्ता पार्टीको झोले परेर नहिँड, भविष्य छैन, बुझिस्?